ओम शान्ति। आज 2082 असार 32 गते बुधबार, तदनुसार 16/7/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जो सबैका सद्गति गर्ने, जो सबैका सद्गति गर्ने जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नुभएको छ। जो सबैका सद्गति गर्ने जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नुभएको छ। तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा हुनुपर्छ, त्यसैले कति नशा हुनुपर्छ। हैन, यो सारा संसारमा जति पनि मानव आत्माहरू छन् सबैलाई सद्गति गर्ने मुक्तिदाता परमात्मा शिव बाबा हामी आत्माहरूको पिता बनेर, शिक्षक बनेर, सद्गुरु बनेर पढाउँदै हुनुहुन्छ। त तिमीलाई कति नशा हुनुपर्छ, त्यो सम्झी सम्झी कति खुसी हुनुपर्छ भन्नुहुन्छ बाबा। प्रश्नमा, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? जसलाई निश्चय छैन। उत्तरमा छ, जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद रहन सक्दैन। उनीहरूको बुद्धिमा याद रहन सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ? हामीलाई कसले सिकाइरहनु भएको छ? यो जान्दैनन् भने याद कसलाई गर्छन्? यो जान्दैनन् भने याद कसलाई गर्छन्? जसले यथार्थ पहिचान गरेर याद गर्छन् उनीहरूकै विकर्म विनाश हुन्छन्। जसले यथार्थ पहिचान गरेर याद गर्छन् उनीहरूकै विकर्म विनाश हुन्छन्। बाबा स्वयं नै आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। शिव बाबा भन्नुभयो, जसलाई पुरा निश्चय छैन, हैन, शिव बाबाको प्रति पुरा विश्वास छैन, हो कि होइन, हो कि होइन भन्ने छ। अझै पनि जसको मनमा दोधार छ, हैन, अविश्वास छ, उनीहरूले बाबालाई याद गरिरहन सक्दैनन्। यदि साँच्ची नै पुराको पुरा विश्वास अनि पहिचान हुने हो भने बाबालाई याद गर्न के अप्ठ्यारो छ र? सम्झने त हो नि, अरू केही छ त? जसरी शरीरको सम्बन्धीमा हैन प्यार छ, सम्झना छ, त्यस्तै बाबा आत्माको सम्बन्धी, त्यो पनि सधैँभरिको। शरीरको सम्बन्धी एक जन्मको, शरीर रहन्जेलसम्म, तर शिव बाबा सधैँभरिको सम्बन्धी, आत्माको अविनाशी नाता, अजम्बरी नाता त भगवानसँग मात्रै हुन सक्छ। यदि भगवानसँगको यो आत्माको यथार्थ नातालाई पुरा विश्वास गर्ने हो भने बाबालाई याद गर्न के अप्ठ्यारो छ त? छँदै छैन। तर बच्चाहरूलाई अझै पनि के छ? दोधार छ, पुरा पहिचान छैन। शिव बाबा निराकार हुनुहुन्छ हैन, बाबा निराकार भएको कारणले बाबालाई जस्ताको तस्तै जान्न चिन्न नसकेको कारण याद गर्न अप्ठ्यारो हुन्छ। बाबा भन्नुभयो, जसले यथार्थ मलाई जान्दछ र सम्झिन्छ उसका सबै पापहरू नष्ट हुनेछन्। र बाबाले आफ्नो र आफ्नो घरको यथार्थ परिचय दिनुहुन्छ। ओम शान्ति। अब ओम शान्तिको अर्थ त सदैव बच्चाहरूलाई याद होला, ओम शान्तिको अर्थ त भुले छैनौ होला भन्नुभयो। के हो त ओम शान्तिको अर्थ? कि त्यो पनि भुल्यौ? भुले होइन? हामी आत्मा हौँ, हाम्रो घर निर्माण धाम र मूल वतन हो। बाँकी भक्ति मार्गमा मानिसहरूले जति पनि पुरुषार्थ गर्छन् उनीहरूलाई कहाँ जानु छ भन्ने थाहा छैन। अब भक्तिको समयमा या भक्तिको विधिबाट मानिसहरूले कति धेरै मेहनत गर्छन् तर कहाँ जान्छु भन्ने थाहा छैन। सुख केमा छ, दुःख केमा छ, केही पनि थाहा छैन। यज्ञ, तप, दान, पुण्य, तीर्थ आदि गर्दै सिँढीबाट तल नै ओर्लिरहन्छन्। अहिले तिमीलाई ज्ञान मिलेको छ, त्यसैले भक्ति बन्द हुन्छ। घण्टा घन्टी आदिको त्यो वातावरण सबै बन्द हुन्छ। घण्टा बजाउने, घन्टी बजाउने, मन्दिर जाने, यज्ञ, तप, दान, पुण्य, तीर्थ, व्रत, यो सबै तिम्रो लागि अब के भयो? के भयो? बन्द भयो। भयो त बन्द? जान मन लाग्छ लाग्दैन? बेला बेलामा लाग्छ हैन? अब बेला बेलामा हैन त्यो भक्तिको संस्कार आउँछ भने त्यो बाबामा विश्वास नभएको त अनि। यदि बाबामा पुराको पुरा विश्वास छ र एकदम राम्रोसँग तरिका मिलाएर राजयोग गर्ने हो भने हामीलाई अन्त कहीँ जानु छ? छैन। नयाँ दुनियाँ र पुरानो दुनियाँमा फरक त छ नि। नयाँ दुनियाँ पावन दुनियाँ हो। तिमी बच्चाहरूको बुद्धिमा सुखधाम छ। सुखधामलाई स्वर्ग, दुःखधामलाई नर्क भनिन्छ। मानिसहरूले शान्ति चाहन्छन् तर त्यहाँ कोही पनि जान सक्दैनन्। बाबा भन्नुहुन्छ, जबसम्म म यहाँ भारतवर्षमा आउँदिन तबसम्म मेरो साथ बिना तिमी बच्चाहरू त्यहाँ शान्तिधाम जान सक्दैनौ। शिव बाबा स्पष्ट गर्नुहुन्छ, जहिलेसम्म म धरतीमा आएर तिमीलाई घर फर्कने बाटो देखाउँदिन तबसम्म तिमी घर फर्कन सक्दैनौ। भारत खण्डमा नै शिव जयन्तीको गायन गरिन्छ। निराकार अवश्य साकारमा आउनुहुन्छ नि। शरीर बिना आत्माले केही गर्न सक्छ र? शरीर बिना त आत्मा भट्किरहन्छ, अर्को तनमा पनि प्रवेश गर्छ। कोही राम्रा हुन्छन्, कोही चञ्चल हुन्छन्, एकदम विचलित बनाइदिन्छन्। अब शरीर अचानक छुट्यो, एक्सिडेन्टमा पर्यो या केही भयो हैन, अचानक शरीर छुट्यो तर शरीरको आयु पुरा भएको थिएन। अब त्यो आयु पुरा नभइन्जेलसम्म त त्यो आत्मा छायाको शरीरमा भट्किरहन्छ। कुनै आत्मा त छायाको शरीरमा शान्त बस्न सक्छन् तर कोही धेरै चञ्चल हुन्छन्, उनीहरूले अरूलाई पनि धेरै दुःख दिन सक्छन्। आत्मालाई शरीर अवश्य चाहिन्छ। त्यसै गरी परमपिता परमात्मालाई पनि शरीर नहुने हो भने भारत खण्डमा आएर के गर्नुहुन्छ? भारत खण्ड नै अविनाशी खण्ड हो। सतयुगमा एउटै भारत खण्ड हुन्छ, अरू सबै खण्ड विनाश हुन्छन्। गायन छ, आदि सनातन देवी देवता धर्म थियो, यिनीहरूले फेरि आदि सनातन हिन्दू धर्म भनिदिन्छन्। वास्तवमा सुरुमा कोही हिन्दू थिएनन्, देवी देवताहरू थिए। युरोपमा रहनेहरूले आफूलाई क्रिस्चियन भन्दछन्, युरोपियन धर्म कहाँ भन्दछन् र? अब युरोपवासीले आफूलाई क्रिस्चियन भन्दछन्, हामी युरोपियन हौँ, हाम्रो धर्म युरोपियन हो त भन्दैनन् नि। त्यस्तै हिन्दुस्तानमा रहनेले आफ्नो धर्मलाई हिन्दू भनिदिए, धर्मको नाम हिन्दू त होइन भन्नुहुन्छ बाबा। धर्मको नाम त आदि सनातन देवी देवता हो हैन। अब त्यो धर्मको नामै फेरियो। किन फेरियो त भन्दा देवी देवताहरूमा जो मर्यादा हुन्छ, जुन शक्ति हुन्छ, त्यो त हराउँदै हराउँदै गयो। द्वापर युग सुरु भएपछि धर्मको नाम नै फेरियो।
हिन्दुस्तानमा रहनेहरूले हिन्दू धर्म भनिदिन्छन्। जुन देवी धर्ममा श्रेष्ठ थिए उनी 84 जन्म लिँदा लिँदा धर्म भ्रष्ट बनेका छन्। जो देवता धर्मका हुन्छन् उनीहरू नै यहाँ आउँदछन्। यदि निश्चय छैन भने सम्झिनुपर्छ यो धर्मको होइनन्। अब आउन त शिव बाबाको घरमा धेरैजना आउँदछन्, ज्ञान पनि सुन्दछन्, तर भित्र विश्वास छैन, बाबाको प्रति विश्वास छैन, आफ्नो सतयुगी जन्मको प्रति विश्वास छैन। म आत्माले नै 84 जन्म लिएको थिएँ, अब फेरि लिन्छु भन्नेमा उसलाई भित्रबाट विश्वास छैन भने बुझ हैन, ऊ देवता धर्मको होइन भन्नुहुन्छ। हुन त यहाँ बसेका होलान् भन्नुहुन्छ, हुन त अब यहीँ बसेका होलान्, तर पनि उनीहरूको समझमा आउँदैन। कस्तो विचित्रको ज्ञान छ। सुनिरहेका होलान् तर नि बुझ्दैनन्, सुनिरहेका होलान् तर नि विश्वास छैन हुनुहुन्छ। त्यहाँ प्रजामा सानो पद पाउनेछन् हैन। अब बाबुको बच्चा बनेछ, ज्ञान पनि सुनिरहेछ, अगाडि पनि बसिरहेछ, तर मनमा विश्वास छैन। अब बाबाले उसलाई के भन्नुभयो, सायद उसको सानो पद होला भविष्यको, त्यही भएर आज पुरा विश्वास छैन, मनमा दोधारपना छ भन्नुहुन्छ। सबैले सुख शान्ति चाहन्छन्, त्यो त सतयुगमा हुन्छ। सबै सुखधाममा जान सक्दैनन्। सबै धर्म आफ्नो समयमा आउँदछन्। अनेक धर्म छन्, वृक्ष वृद्धि हुँदै जान्छ। मूल फेद देवी देवता धर्म हो। अब बिउ शिव बाबा हुनुभयो, कल्प वृक्षको बिउ शिव बाबा हुनुहुन्छ। फेद भयो आदि सनातन देवी देवता धर्म हैन। अनि द्वापर युगबाट अलग अलग धर्महरूको हाँगा निस्किन्छ। वृक्ष एउटै हो, बिउ पनि एउटै हुनुहुन्छ। त्यसैले सबै धर्मले भगवानलाई मान्दछन्, तर तरिका फरक छ। सबै धर्मले मान्दछ भगवानलाई, तर तरिका के छ त? फरक फरक छ। फेरि तीन हाँगा छन्। स्वर्गमा त यी धर्म हुन सक्दैनन्। द्वापरदेखि नयाँ धर्म निस्किन्छन्। यसलाई भेराइटी ह्युमन ट्री भनिन्छ। विराट रूप अलग हो, त्यो भेराइटी धर्महरूको वृक्ष हो। किसिम किसिमका मानिसहरू छन्। अब यो संसारमा त कति थरीका मानिसहरू छन्, थरी थरीका। धर्म जति धेरै छ, एउटै धर्मभित्र नै कति धेरै विचार भएका मानिसहरू भेटिन्छन्। भाव भन्नुहुन्छ यो संसार हो नै अलग अलग विचारले भरिएको हैन। यो वृक्ष हो, यो वृक्षमा अलग अलग हाँगा छन्, हाँगाको हाँगा अलग छ, अझै पातहरू त सबै अलग अलग छन्। पात भनेको एउटा एउटा मानव आत्मा, एउटा मानव आत्मा यो वृक्षको एउटा पात भयो, धर्म हाँगा भयो। धर्मभित्रका नि धर्म, त्यो भित्रका पनि अलग अलग शाखाहरू हैन, यसरी वृद्धि भइरहेछ नि। बाबा भन्नुहुन्छ हेर त यहाँ कति किसिम किसिमका मानिसहरू छन्, तिमीलाई थाहा छ कति धर्म छन्। सतयुग आदिमा एउटै धर्म थियो, नयाँ दुनियाँ थियो। बाहिरकाले पनि जान्दछन् भारतवर्ष नै प्राचीन वैश्य थियो, धेरै धनवान थियो, त्यसैले भारतवर्षलाई धेरै मान मिल्छ। कोही धनवान गरिब भयो भने उसमाथि दया गर्छन्, बिचरा भारतवर्ष के भयो। अब दुनियाँमा पनि कोही गरिब छ भने उसलाई अरूले बिचरा योसँग केही छैन भन्छन् नि। त्यस्तै यस समयमा अनि यो कलियुगको अन्तमा बाबा भन्नुहुन्छ यो भारतवर्ष हेर त बिचरा भएछ, सबैभन्दा धेरै भ्रष्टाचार, सबैभन्दा धेरै पाप, सबैभन्दा धेरै अनैतिकता कहाँ छ? यही नेपालमा, भारतमा, पाकिस्तानमा, यही श्रीलङ्कामा छैन त? यो सबै भारतवर्षभित्र आउँछ हैन। हेर त कति गरिब छन्, कतिको त झोपडीमा बसेका छन्, देश चलाउन नसकेर ऋण मागिरहेका छन् हैन। जो ऋणको रूपमा ल्याएको धन छ त्यसलाई पनि भ्रष्ट गरेर हैन कसैले कता फालिदिन्छ कठै बिचरा भनेर। जुन ठाउँ स्वर्ग थियो त्यही ठाउँ नर्क बन्यो भन्नुहुन्छ शिव। यो पनि ड्रामामा पाठ हो। अब यही हो पाठ भन्नुहुन्छ।
भनिन्छ पनि सबैभन्दा धेरै रहमदिल ईश्वर नै हुनुहुन्छ र आउनुहुन्छ पनि भारतवर्षमा। गरिबहरूमाथि अवश्य धनवानहरूले नै रहम गर्छन् नि। बाबा बेहदका धनवान श्रेष्ठभन्दा श्रेष्ठ बनाउनेवाला हुनुहुन्छ। तिमी कसको बच्चा बनेका छौ? हामी कसको बनेछौँ? निश्चय छ? छ? नशा छ? सम्झे बेलामा छ? बिर्से बेलामा छैन। यो सम्झिने र बिर्सिनेले पो सतायो त, हैन? तेरो बाबुले भन्छ तिमी कसको बच्चा बनेका छौ त्यसको पनि नशा हुनुपर्छ। हामी परमपिता परमात्मा शिवका सन्तान हौँ। उनलाई नै जीवन मुक्तिदाता सद्गतिदाता भनिन्छ। जीवन मुक्ति सबैभन्दा पहिला सतयुगमा हुन्छ। यहाँ त जीवन बन्धन छ। भक्ति मार्गमा पुकार्छन् बाबा बन्धनबाट छुटाउनुहोस्। अब भक्तिमा पनि भक्तहरूले हे भगवान हामीलाई यो बन्धनबाट छुटाउनुहोस् भन्यो। अब बन्धन कहाँ छ त? बाँधेको कहाँ? हामी कहाँ बाँधिएका छौँ? सम्बन्धमा, हैन? बाँधिएको के छ? मन, बुद्धि, शरीर बाँधिएको छ र? छैन। सारा बन्धन मन बुद्धिमा छ, त्यसैले मन बुद्धि दुखी छ। अब भक्तले भन्यो हे भगवान यो बन्धनबाट छुटाउनुहोस् भनेर पुकार गर्यो। अहिले तिमीले पुकार्न सक्दैनौ, तिमीलाई थाहा छ बाबा जो ज्ञानको सागर हुनुहुन्छ उहाँले नै विश्वको इतिहास भूगोलको सार सम्झाइरहनु भएको छ। उहाँ नलेजफुल हुनुहुन्छ। स्वयं यिनले त भन्दछन् म भगवान होइन। ब्रह्म बाबाले होइन म भगवान होइन, मलाई याद नगर भन्नुहुन्छ सधैँ बच्चाहरूलाई। बच्चे मेरो फोटो पनि नखिच भन्नुहुन्थ्यो। ब्रह्म बाबा जब साकारमा हुनुहुन्थ्यो बच्चाहरूले बाबा फोटो खिचाउन भन्दाखेरि मेरो फोटो नखिच, होइन, तिमीले मलाई याद गर्ने होइन, तिमीले त शिव बाबालाई याद गर्ने हो। यो मेरो शरीरलाई त भगवान्ले उधारमा लिनुभएको, मैले त आफ्नो शरीर त भगवान्लाई दिइसकेँ भन्नुहुन्थ्यो ब्रह्म बाबाले। तिमी त देहबाट अलग देही अभिमानी बन्नु छ, यो मेरो शरीरलाई कहिले याद नगर है, होइन, तिमी आत्मा अभिमानी बन्नु छ, तिमीले सदैव शिव बाबालाई याद गर भन्नुभयो। सारा दुनियाँलाई आफ्नो शरीरलाई पनि भुल्नु छ। यिनी भगवान होइनन्, यिनलाई भनिन्छ नै बाप दादा। बाबा श्रेष्ठभन्दा श्रेष्ठ हुनुहुन्छ। यो पतित पुरानो तन हो, महिमा केवल एकको छ, हैन। यो पतित पुरानो शरीरलाई तिमीले नसम्झ, एक शिव बाबालाई याद गर, उहाँसँग योग लगाउनु छ, हैन। एक शिव बाबासँग बुद्धि लगाऊ, मन लगाऊ, योग लगाऊ, सम्झ, एक निराकार शिव बाबाको याद गर, अनि मात्रै पावन बन्छौ, अरू कोही तरिका छैन। त्यसैले हामीले जति बाबालाई याद गर्छौँ त्यति आत्मा शुद्ध हुन्छ। जति बाबाको भनाइमा विश्वास राख्छौँ त्यति हामीलाई जीवनयापन गर्न सजिलो हुन्छ। बाबाले भनेको मान्दाखेरि सुख छ। बाबा जे भन्नुहुन्छ त्यही मान न, तिम्रो कल्याण छ त्यहाँ भन्नुहुन्छ बाबा। नत्र कहिल्यै पावन बन्न सक्दैनौ र अन्त्यमा हिसाब किताब चुक्ता गरेर सजाय भोगेर जान्छौ। अब तिम्रो आत्मामा पाप छ भने तिमीलाई दुःख हुनेछ, अन्तिममा धेरै दुःख पाउनु पर्नेछ तिमीले, अनि पाप काटेर बल्ल घर जानेछौ। दुःखै पाउन नपर्ने कर्म गर न भन्नुहुन्छ बाबा। अब मलाई कुनै पनि दुःख नहोस्, यसको लागि मैले धेरै बाबालाई याद गर्नु छ भनेर सोच न। यदि बाबाको याद गरेनौ भने त तिम्रो हिसाब रह्यो, तिम्रो कर्मको बन्धन रह्यो भने त तिमीलाई दुःख हुन्छ, हैन। यहाँ त अन्धविश्वासको कुरै छैन। तिमीले योग गर्छौ भने पाप काटिन्छ, गर्दैनौ भने त आत्मा मैलोको मैलै रहन्छ, मैलो आत्मालाई त दुःख हुन्छ, तिमीलाई सजाय भोग्न पर्छ भन्नुहुन्छ बाबा। बुझ्नुभयो? भक्ति मार्गमा हमसो सोहमको मन्त्र सुन्दै आएका छौ। हामी आत्मा सो परमपिता परमात्मा सो हामी आत्मा परमात्माबाट विमुख गराउने यही गलत मन्त्र हो।
आत्मा नै परमात्मा हो, परमात्मा नै आत्मा हो भन्ने सबभन्दा गलत मन्त्रले संसार डुब्यो भन्नुहुन्छ भगवान। आत्मा आत्मा नै हो, आत्मा धेरैभन्दा धेरै छन्, भगवान भगवान नै हुनुहुन्छ, जम्मा एक हुनुहुन्छ। आत्मा र भगवानमा त धेरै फरक छ, पाठ फरक छ। भगवान कहिल्यै पनि मानव आत्मा बन्नुहुन्न, मानव आत्मा कहिल्यै पनि भगवान बन्दैन। तर बन्दछ भन्ने यो भक्तिको जो छ नि, आत्मा नै परमात्मा, परमात्मा नै आत्मा, भगवान सबैको भित्र बस्नुभएको छ, भगवानको अंश अंश हाम्रोमा छ भन्नेले संसार डुब्यो भन्नुहुन्छ। यो गलत हो। बाबु भन्नुहुन्छ प्यारा बच्चाहरू, परमात्मा सो हामी आत्मा भन्नु यो बिल्कुल गलत हो, हैन। भगवान नै हैन हाम्रो भित्र बस्नु भएको छ भन्ने एकदम ठुलो गलत हो। सधैँ यो सम्झ कि म आत्मा हुँ भन्ने सम्झ, यो सही हो। अहिले तिमी बच्चाहरूलाई वर्णहरूको पनि रहस्य सम्झाइएको छ। हामी सो ब्राह्मण हौँ, फेरि हामी सो देवता बन्नको लागि पुरुषार्थ गर्छौँ, फेरि हामी सो देवता बनेर क्षेत्रीय वर्णमा आउँदछौँ। अरू कसैलाई कहाँ थाहा छ र हामीले कसरी 84 जन्म लिन्छौँ, कुन कुलमा जन्म लिन्छौँ, हैन। अब 84 वर्ष पुगेपछि त वृद्ध आमा बुवाको पूजा त गरियो, तर अर्थ बुझिएन। बाबा भन्नुहुन्छ 84 वर्षको मूल्य होइन, 84 जन्मको मूल्य हो। जुन आत्माले 84 जन्म पुरा गर्छ उसले 85औं जन्म लिँदा सतयुगमा पुग्छ। एकबाट फेरि सुरु भयो, हैन। 84 भनेको अन्तिम हो, 84 जन्म भनेको अन्तिम जन्म हो, फेरि एकबाट सुरु हुन्छ। तिमीले अहिले बुझेका छौ हामी ब्राह्मण हौँ। बाबा त ब्राह्मण बन्नुहुन्न, शिव बाबा ब्राह्मण बन्नुहुन्छ त? बन्नुहुन्न। ब्राह्मण, देवता, क्षेत्रीय, वैश्य, शूद्र, फेरि ब्राह्मण, फेरि देवता, हैन। यो चक्र लगाउने त आत्माले, भगवान त यो चक्रमा आउनुहुन्न। तिमी नै यी वर्णहरूमा आउँछौ। अहिले ब्राह्मण धर्ममा एडप्ट लिनुभएको छ। शिव बाबाद्वारा प्रजापिता ब्रह्माको सन्तान बनेका छौ। यो पनि थाहा छ निराकारी आत्माहरू असली ईश्वरीय कुलका हुन्, निराकारी दुनियाँका निवासी हुन्, फेरि साकारी दुनियाँमा आउँदछन्, पाठ खेल्न आउनुपर्छ। त्यहाँबाट आएर फेरि हामीले देवता कुलमा 8 जन्म लिन्छौँ, फेरि हामी क्षेत्रीय कुलमा वैश्य कुलमा जान्छौँ। बाबा सम्झाउनुहुन्छ तिमीले यति जन्म दैवी कुलमा लियौ, फेरि यति जन्म क्षेत्रीय कुलमा लियौ। चक्र 84 जन्मको छ। तिमी बाहेक यो ज्ञान अरू कसैलाई मिल्न सक्दैन। जो यस धर्मका हुन् हैन, उनीहरू नै यहाँ आउँछन्। जसलाई भविष्यमा देवता बन्नु छ उसैले बुझ्दछ। यो अनौठो छ यहाँ, हैन। भगवानको ज्ञान हामीले सारा संसारभरिका मनुष्यहरूलाई दिन छ, उनीहरूलाई बोलाउनु पनि छ, ज्ञान सम्झाउनु पनि छ, हैन। ठाउँ ठाउँमा गएर कार्यक्रम गरेर सबैलाई सन्देश पनि दिनु छ एकतर्फबाट। तर अर्को तर्फबाट जो देवता बन्ने आत्मा हो उसैले मात्र बुझ्दछ। यो दुवैतर्फ छ, दुवै पक्षहरू छ। सबैलाई ज्ञान सम्झाऊ, तर बुझ्दछ उसैले जो देवता कुलको हो। विश्वास हुन्छ उसैलाई जो देव कुलको आत्मा हो, बाँकी अरूलाई हुँदैन। नभए पनि फेरि सुनाउनु छ, बुझ्नुभयो? यिनीहरूले सुन्दै सुन्दैनन् भनेर छोड्नु पनि छैन, फेरि सुनाउनु पनि छ। राजधानी स्थापन भइरहेको छ। कोही राजा रानी, कोही प्रजा भन्दछन्। सूर्यवंशी लक्ष्मीनारायणको पहिलो, दोस्रो, तेस्रो गरी 8 गद्दी चल्दछन्। फेरि क्षेत्रीय धर्ममा पनि पहिलो, दोस्रो, तेस्रो यसरी चल्छ। यी सबै कुरा बाबाले सम्झाउनुहुन्छ। ज्ञानको सागर आउनुहुन्छ, त्यसपछि भक्ति समाप्त हुन्छ। रात समाप्त भएर दिन हुन्छ। त्यहाँ कुनै पनि प्रकारको धक्का हुँदैन, आराम नै आराम। सतयुगमा कुनै पनि प्रकारको अप्ठ्यारो दुःख हुँदैन, केवल तिमीलाई सुख नै सुख हुन्छ, कुनै हङ्गामा हुँदैन। ड्रामा पनि यस्तो बनेको छ। भक्ति पन्थमा नै बाबा आउनुहुन्छ, सबैलाई फिर्ता अवश्य जानु छ। फेरि नम्बरवार ओर्लिन्छन्। क्राइस्ट आएपछि फेरि उनका धर्मका पनि आइरहन्छन्। त्यसैले क्रिस्चियन धर्मभित्रको आत्मालाई क्राइस्टको प्रति पुराको पुरा विश्वास हुन्छ क्या।
अब ड्रामा यसरी नै बनेको छ, किनकि क्राइस्टको आत्मा धरतीमा आएपछि क्रिस्चियन आत्माको धर्मको आत्माहरू खुरुखुरु तल आउँछन्। अब बुद्धको आत्मा धरतीमा आएपछि बौद्धिस्ट धर्मभित्रको आत्माहरू जो परमधाममा थिए उनीहरू बिस्तारै तल झर्छन् अनि त्यही धर्ममा आबद्ध हुन्छन्। अनि विश्वास कोमा हुने भए त? धर्मपितामै हुने भए नि त। जसरी हिन्दू धर्मको मनुष्यहरूले देवी देवतालाई विश्वास गर्छन्, भगवान्लाई त चिनेका छैनन्, हिन्दूले पनि त चिने छैन नि। शिवजी र शङ्करजीलाई एउटै भन्दै पूजा गर्दै गर्छन्, नचिनेर त एउटै भने नि, दुईटालाई नि एउटै भने नि त, हैन? देवी देवतालाई नै भगवानको अवतार हो भन्दै पूजा गर्दै गर्छन्, त्यो नबुझेर त हो नि। अब देवी देवता धर्मको आत्मा हिन्दू बन्यो, उसले आफ्नै धर्मलाई बुझे छैन, उसले पनि भगवानलाई चिने छैन भने अन्य धर्मको आत्माले नै आफ्नै धर्मपितालाई पुराको पुरा विश्वास गर्छन्। यसमा त गलत कहीँ नै भएन। ड्रामा नै यसरी बनेको छ। भन्नुहोस् भयो, अहिले हेर कति क्रिस्चियन छन्। अब संसारमा सबभन्दा धेरै अहिले को छ? क्रिस्चियन छन्। क्राइस्ट क्रिस्चियन धर्मको बीज भए, उनीहरूको लागि त्यही सत्य भयो। क्राइस्टको माध्यमबाट भगवानसँग शक्ति लिनु त्यो उनीहरूको लागि सत्य हो। अब हामीहरूको लागि सत्य के हो त? देवता धर्मको आत्माहरूको लागि सत्य के हो त भन्दा सिधै डाइरेक्ट भगवानसँग शक्ति लिनु हाम्रो लागि सच भयो। धर्म फरक भयो। धर्म फरक पनि किन भयो भन्दा यो संसारमा सबैको अभिनय फरक भयो। अब एउटै अभिनय हुने हो भने त ड्रामा नै भएन, नाटक नै भएन। त्यसैले बाबाले भन्छ एकदम राम्रोसँग बुझ पहिला। देवता धर्मको आत्माले सिधै शिव बाबासँग शक्ति लिन्छ, बिचमा अरू कोही हुँदैन। अन्य धर्मको आत्माहरूले आफ्नो धर्मपितालाई आधार लिएर भगवानसँग शक्ति लिन्छन्। यस देवी देवता धर्मको बीज हुनुहुन्छ परमपिता परमात्मा शिव। त्यही भएर हामी सिधै कसलाई सम्झिने? शिव बाबालाई, केवल शिव बाबालाई। आफूलाई ज्योति स्वरूप आत्मा मानेर शिव बाबाको याद गर, हैन। तिम्रो धर्म स्थापना गर्नुहुन्छ परमपिता परमात्माले। तिमीलाई ब्राह्मण धर्ममा कसले ल्याउनु भयो? बाबाले एडप्ट गर्नुभयो। त्यसैले उहाँभन्दा सानो ब्राह्मण धर्म भयो। ब्राह्मणहरूको शिखाको गाइन्छ, यो निशानी हो टुप्पी। फेरि तल आयो भने शरीर बढ्दै जान्छ। यी सबै कुरा बाबाले नै बसेर सम्झाउनुहुन्छ। जुन बाबा कल्याणकारी हुनुहुन्छ उहाँ नै आएर विश्वको कल्याण गर्नुहुन्छ। सबैभन्दा अधिक कल्याण त तिमी बच्चाहरूको नै गर्नुहुन्छ। अब आदि सनातन देवी देवता धर्मको आत्मा भनेको एक नम्बरको ग्रुप भयो, पहिलो ग्रुप, हैन। अब सबभन्दा धेरै त तिमीले नै पाउँछौ भन्नुभयो बाबा, किनकि सतयुग त्रेतायुगको सुख भोग्यो, सबैभन्दा धेरै तिम्रो नै कल्याण हुनेछ। तिमी केबाट के बन्छौ? तिमी अमर लोकका मालिक बन्छौ। अहिले नै तिमीले काममाथि विजय प्राप्त गर्छौ। त्यसैले काम विकारलाई जित्न कसले छ? देवता धर्मको आत्माले। पवित्र रहनु को छ? देवात्माहरू। अब त्यसैले पवित्रताको मर्यादा बाबाले हामीलाई दिनुभयो, तिमी देवता बन्ने हो, त्यसैले काम विकारलाई जित, अनि त्यसपछि अन्य चार विकारहरूलाई पनि जित, अनि मात्र तिमी देवता बन्न सक्छौ। त्यहाँ अकालमा मृत्यु हुँदैन, मर्ने कुरा हुँदैन। बाँकी चोला त परिवर्तन गर्छ नि, जस्तै सर्पले एउटा काचुली उतारेर अर्को लिन्छ। अब सतयुगको 1250 वर्ष, त्रेतायुगको 1250 वर्ष, हैन। तिमीले, बाबु भन्नुहुन्छ, तिमीले सर्पले काचुली फेरे जस्तै गरी शरीर फेर्छौ। त्यही भएर शास्त्रमा के भन्यो, देवताहरू 1000 वर्ष जीवित रहन्छन् भन्यो के। हजार हजार त भएन त, 1250 वर्ष 1250 वर्ष भएन त, 2500 वर्ष भनेको हजार हजार भएन त। अब त्यति बेला हाम्रो शरीर त फेरिन्छ, तर कपडा फेरे जस्तै। अब हामीले नयाँ ड्रेस किनेर लिएर आयौँ, पुरानो निकालेर नयाँ लगाउँदा दुःख लाग्छ। अहिले पनि तपाईँले बजारबाट नयाँ ड्रेस किनेर ल्याउनु भयो, पुरानोलाई हटाएर नयाँ लगाउँदा दुःख लाग्छ कि खुसी लाग्छ? झन् खुसी लाग्छ नि।
त्यस्तै सतयुगमा शरीर हामीले चेन्ज गर्छौँ, तर म आत्मा हुँ भन्ने रहिरहन्छ, आत्मा अभिमानी भइरहन्छौँ। त्यसैले हैन 2000 वर्षसम्म 2500 वर्षसम्म त हामीलाई के लाग्छ, म कहिल्यै पनि मरे छैन भन्ने लाग्छ। मृत्यु नै भन्ने शब्द नै हुँदैन, त्यहाँ अनुभवै हुँदैन। भनेपछि कति आनन्द हेर्नु त। अहिले त केही वर्षपछि ल मर्यो भनेछ, रोएछ, ल म पनि मरेर कहाँ जाने हो, सबै सकियो भनेछ, भन्ने छैन त। किनकि शरीरको अभिमान छ। यति बेला त आत्माको अभिमान छैन, त्यही भएर जन्म मृत्युको पीडा छ। मर्न पनि दुःख, जन्मन नि दुःख, त्यो आत्मालाई जति बेला पनि दुःख, किनकि यही त नर्क हो। अब सतयुगमा शरीर लिँदा पनि दुःख छैन, शरीर छोड्दा पनि दुःख छैन। म मरेँ भन्ने नै हुँदैन त्यति बेला, फलानु मर्यो भन्ने नै हुँदैन, हैन। सर्पले काचुले छोडे जस्तै तिमीले शरीर फेर्छौ मात्रै, तर मृत्युको आभास हुँदैन, त्यहाँ महसुस हुँदैन भन्नुहुन्छ बाबा। यहाँ पनि तिमीले यो पुरानो शरीर छोडेर नयाँ दुनियाँमा नयाँ शरीर लिन्छौ। सतयुगलाई फुलहरूको बगैँचा भनिन्छ। त्यहाँ कहिले कुनै कुवचन निस्किँदैन। यहाँ त छ नै कुसङ्गत। अब कलियुगमा त जता गए पनि नराम्रो सुन्ने, यहाँ त छ नै कुसङ्गत, मायाको सङ्गत छ नि। त्यसैले यसको नाम नै रौरव नर्क हो। यो कलियुग भनेको नर्क हो, हैन। हामी देह अभिमानमा आएर विकारमा फस्यो माना नर्कमा बस्यो। विकारमा जाने जति सबै कहाँ छन्? नर्कमा छन्। अनि तिनीहरूको शब्द कस्तो हुन्छ? नराम्रो। कर्म कस्तो? नराम्रो। किनकि विकारले नर्कवासी बनाइदिन्छ। त्यसैले भगवान भन्नुहुन्छ यो कलियुग हो नर्क। ठाउँ पुरानो भयो भने नगरपालिकाले पहिला नै खाली गराइदिन्छन्। बाबा पनि भन्नुहुन्छ दुनियाँ पुरानो भएपछि म आउँछु। अब यो दुनियाँ अति नर्क भयो, अब यसलाई खाली गराउन म आएँ। त्यसैले भगवानलाई भनिन्छ कालोका काल महाकाल। महाकालको मन्दिर छ नि, जहाँ शिवलिङ्ग छ नि, त्यहाँ भक्तहरू गएर पूजा गर्छन् त, हैन। ईश्वरले बोलाउनु भयो भन्ने बित्तिकै काल आयो भन्ने बुझ्दछ नि त। अब भगवान त आइसक्नुभयो, म आइसकेँ, म सबैलाई लिएर जान्छु भन्नुहुन्छ बाबा। ज्ञानद्वारा सद्गति हुन्छ, राजयोग सिकाइन्छ। भक्तिमा त केही पनि छैन हो। जस्तै दान पुण्य गरे भने अल्पकालको लागि सुख मिल्छ। राजाहरूलाई पनि सन्यासीहरूले वैराग्य दिलाउँदछन्। यो सुख त कागविष्टा समान हो। अहिले तिमी बच्चाहरूलाई बेहदको वैराग्य सिकाइन्छ। यो हो नै पुरानो दुनियाँ। अब सुखधामलाई याद गर, फेरि शान्तिधाम हुँदै यहाँ आउनु छ। देलवाडा मन्दिरमा हुबहु तिम्रो यस समयको यादगार छ। तल तपस्यामा बसेका छन्, माथि स्वर्ग छ। अब देलवाडा मन्दिरमा शिवबाबा भन्नुहुन्छ तिमी चैतन्य स्वरूपमा यहाँ तपस्या गरेका छौ, जड स्वरूप तिम्रो जस्ताको तस्तै यादगार मन्दिर बनेको छ। अन्य सबै मन्दिरहरूमा जति पनि मूर्तिहरू हुन्छन् हैन, त्यो तपस्या गरेको भए पनि आँखा बन्द गरेर बनाइएको हुन्छ। तर देलवाडा मन्दिरको मूर्तिहरू कस्तो छ त? आँखा खुला छ, निधारमा एउटा टीका छ, ज्योति आकारको निधारमा टीका छ, आँखा खुल्ला छ, तपस्या स्वरूपमा बसेको देखाइएछ। त्यसमा पनि 108, कसैको ढोका बन्द छ, कसैको ढोका खुल्ला छ। माथि छतमा स्वर्गको सिन, अनि त्यहाँ फेरि घोडे सवार पनि देखाइएछ, हात्तीमाथि बसेको पनि देखाइएछ, हैन। बाबा भन्नुहुन्छ सङ्गम युगमा तिमी बच्चाहरू आँखा खुल्ला गरेर आत्मा स्मृतिमा रहेर शिव बाबाको याद गर्छौ। र कोही घोडे सवार छौ, कोही महारथी छौ, कसैको बन्धन छ, कोही बन्धन मुक्त छौ। जस्ताको तस्तै यादगार मन्दिर बनेको छ। तर बनियो सिख धर्मले, सिख धर्मको मनुष्यहरूले बनाए, हैन, जैनीहरूले बनाए नि। तर त्यो जस्ताको तस्तै यादगार बनेको छ भन्नुहुन्छ बाबा। तल तपस्यामा बसेका छन्, माथि स्वर्ग छ, नत्र स्वर्ग कहाँ देखाउने? मानिसहरू मरे भने स्वर्ग पधार्नुभयो भन्दछन्। स्वर्गलाई माथि छ भन्ने सम्झिन्छन्, तर माथि केही पनि छैन। शास्त्रहरूमा भन्यो स्वर्ग माथि छ, भगवान भन्नुहुन्छ माथि त केही पनि छैन। यो सौर्यमण्डल भन्दा माथि, यो हाम्रो आँखाले देखिने हैन। सौर्यमण्डल जो छ, सूर्य, चन्द्रमा, तारा, ग्रह, हैन, अहिले विज्ञानले ग्यालेक्सी भन्छ, के भन्छ, जे छ जे छ आँखाले देखिने छ। योभन्दा माथि त केही पनि छैन, त्यहाँ त कोही अर्को दुनियाँ छैन, केवल सिधै परमधाम छ जहाँ आत्माहरू ज्योति स्वरूपमा रहन्छन्। त्यसैले स्वर्ग भनेकै यही धरतीको पहिलो अवस्था हो, आकाशमाथि छैन है भन्नुहुन्छ शिव बाबा। मनुष्यले के भन्छन्? आकाशमाथि छ भन्छन्, हैन। भारतवर्ष नै स्वर्ग, भारतवर्ष नै नर्क भन्दछन्। यी मन्दिर पुरा यादगार हुन्, यी मन्दिर आदि सबै पछि बन्दछन्। स्वर्गमा भक्ति हुँदैन, त्यहाँ त सुखै सुख हुन्छ। बाबा आएर सबै रहस्य सम्झाउनुहुन्छ। अरू सबै आत्माहरूको नाम परिवर्तन हुन्छ, शिवको नाम परिवर्तन हुँदैन। उहाँको आफ्नो शरीर छैन, शरीर बिना कसरी पढाउनुहुन्छ? प्रेरणाको त कुनै कुरा नै छैन। अब शिव बाबाले परमधाममा बसेर हामीलाई बच्चे यसो गर भनेर हाम्रो बुद्धिले बुझ्न सक्छ? यहीँ आएर पढाउँदा त बुझ्दैन, एकैछिन सुन्छ अनि एकछिनपछि बिर्सिन्छ बुद्धिले। नबिर्सिने हो भने त एउटै मुरली सुनेपछि देवता बन्न पर्ने होइन त, कति बिर्सिन्छ भन्नु त। दिनदिनै सुन्दा त दिनदिनै बिर्सेर यति दुःख छ। अब माथि परमधाममै बसेर ल बच्चाहरू यसो गर भनेर शिव बाबाले आदेश दिए पनि यो धरतीमा मोइलो न मोइलो भएर बसेको आत्माले बुझ्न सक्छ त? त्यसैले बाबा भन्नुहुन्छ प्रेरणाले त कसरी हुन्छ त, तिमीले बुझ्नै सक्दैनौ भन्नुहुन्छ बाबा, हैन। प्रेरणाको त कुनै कुरा नै छैन। प्रेरणाको अर्थ विचार। यस्तो होइन माथिबाट प्रेरणा दिनुहुन्छ, तर ती प्रेरणा पुगिहाल्छन्, यसमा प्रेरणाको कुनै कुरा छैन। जुन बच्चाहरूलाई बाबाको पुरा पहिचान छैन, पुरा निश्चय छैन, उनीहरूको बुद्धिमा याद पनि रहँदैन। यसरी थाहा लाग्छ विश्वास कति छ। हाम्रो विश्वास बाबाको प्रति जति छ, हामीले बाबालाई जसरी चिनेका छौँ त्यसरी नै योग गर्न सक्छौँ। अब योग गर्नै सक्दैनौँ, बाबाको यादै आउँदैन, याद गर्न बसेपछि छटपटी हुन्छ, बाबालाई याद गर्न बसेपछि मन भागेको भागै हुन्छ, स्थिर हुँदैन। बाबाको याद गर्दाखेरि एकदम गाह्रो अनुभव हुन्छ भने के बुझियो त? बाबाप्रतिको विश्वास थोरै छ, छँदै छैन त भन्नै मिल्दैन, छ, तर कति छ? थोरै छ। त्यो विश्वास थोरै भएपछि योग लाग्दैन, बुझ्नु? भगवान म आत्मालाई आएर सम्झाउनु भएको भनेर पुरा त्यो हृदयले स्वीकार गर्ने हो भने योग गर्न के गाह्रो छ? त्यो योग भनेको त सम्झिने त हो नि, सम्झिन के गाह्रो छ त? विश्वास थोरै छ, त्यही भएर मन डुल्छ। मन त शरीरको नातेदारहरूसँग, शरीरसँग, सम्बन्धसँग, सम्पत्तिसँग, यो कलियुगी नर्कका आकर्षणहरूमा फसेको छ, भगवानमा त गएकै छैन, अनि योगै लाग्दैन, योग गर्न गाह्रो हुन्छ। अब त म एकदम राम्रोसँग योग गर्छु भन्यो, मन भागिरहन्छ। यसको पछाडि के छ त? विश्वासमा कमी, निश्चयमा कमी, हैन। जुन बच्चाहरूलाई बाबाको पहिचान छैन, पुरा निश्चय छैन, उनीहरूको बुद्धि यादमा पनि रहँदैन। उनीहरूलाई बाहिर बाहिर रमाइलो लाग्छ, कलियुग नै रमाइलो लाग्छ, सम्बन्धीहरूसँग हाँस्दै बोल्दै रमाइलो लाग्छ, उनीहरूलाई त त्यहाँ आनन्द आउँछ, योग गर्नै सक्दैनन्। विश्वासको कमी। होइन, मैले त बाबालाई पुरा विश्वास गर्छु, त्यसो भए खोइ त योग, खोइ योग गरेको? योग गरेछु, दिनभरि बाबालाई सम्झिन्छु, त्यसो भए खोइ त बानी बेहोरा फेरिएको, होइन? बानी बेहोरा फेरिन पर्यो नि योग गरेकोले त, आदत फेरिन पर्यो, आदत दिव्य बन्न पर्यो, होइन? अब आदतै फेरिए छैन, फेरिएछ म त राम्रो भएको छु भने खोइ त देखिएको, फेरिएछु भन्छन् क्या कतिजनाले, खोइ त देखिएको, अरूले देख्नु पर्ने नि त आदत फेरिएको भए त। आदत त घरभित्र मात्रै त हुँदैन, घर बाहिर पनि हुन्छ, होइन? त्यसैले बाबा भन्नुहुन्छ तिम्रो विश्वासको कमीले मलाई याद गर्न सकेको छैनौ, याद गर्न नसक्नाको कारणले तिमी फेरिएका छैनौ भन्नुभयो बाबाले। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्छन्? बाबुको यादले नै तिम्रा विकर्म विनाश हुन्छन्। द्वापर युग र कलियुग जति पाप गर्यौ त्यो पाप नष्ट गर्नेको एउटा मात्र उपाय हो शिव बाबाको याद।
जसले जन्म जन्मान्तर लिङ्गलाई नै याद गर्छन्। अब भक्तिमा त शिवलिङ्गलाई सम्झ्यौँ, उनीहरूले सम्झिन्छन् यही लिङ्ग परमात्मा हुनुहुन्छ, उहाँको यो चिन्ह हो, उहाँ निराकार हुनुहुन्छ, साकार हुनुहुन्न। बाबा भन्नुहुन्छ मैले पनि प्रकृतिको आधार लिनुपर्छ, नत्र तिमीलाई सृष्टि चक्रको रहस्य कसरी सम्झाउँ? यो रुहानी नलेज हो, रुहहरूलाई नै यो नलेज मिल्छ। यो नलेज एक बाबाले मात्र दिन सक्नुहुन्छ। आत्माको ज्ञान, केवल आत्माको ज्ञान भगवानले मात्रै दिन सक्नुहुन्छ, अरू कसैले दिनै सक्दैन। यथार्थमा सम्पूर्ण आत्माको ज्ञान, यो सृष्टि चक्रको ज्ञान भगवानले मात्र दिन सक्नुहुन्छ। पुनर्जन्म त लिनै पर्छ। सबै कलाकारहरूलाई पाठ मिलेको छ, निर्माणमा कोही पनि जान सक्दैन, मोक्ष पाउन सक्दैन। जो नम्बर 1 विश्वका मालिक बन्छन् उनी 84 जन्ममा आउँदछन्। चक्कर अवश्य लगाउनु पर्छ। मानिसहरूले सम्झिन्छन् मोक्ष मिल्छ। कति मत मतान्तर छन्, वृद्धि हुँदै जान्छन्, फिर्ता कोही पनि जाँदैनन्। बाबाले नै 84 जन्मको कहानी बताउनुहुन्छ हैन। हरेक आत्माको अलग अलग अभिनय छ, तर जो मूल्यवान आत्मा हो उसको 84 जन्म हुन्छ। हैन, तिमी बच्चाहरूले पढेर फेरि पढाउनु छ। यो रुहानी नलेज तिमी सिवाय अरू कसैले दिन सक्दैन, न शूद्र न देवताहरूले दिन सक्छन्। शूद्र हुँदा पनि यो थाहा हुँदैन, देवता हुँदा पनि यो थाहा हुँदैन। सतयुगमा दुर्गति हुँदैन, जसको लागि नलेज मिल्छ। यो नलेज हो नै सद्गतिको लागि। सद्गतिदाता, मुक्तिदाता, मार्गदर्शक एउटै हुनुहुन्छ। यादको यात्रा बिना कोही पनि पवित्र बन्न सक्दैन। अब जति तिमीलाई मेहनत गर्नु छ त्यो बाबाको यादमा गर्नु छ। पहिला विश्वास हुनु पर्यो, अनि भित्रबाट इच्छा हुनु पर्यो, म बाबालाई धेरै याद गर्छु, आफूलाई पावन बनाउँछु भन्ने भित्र इच्छा हुनु पर्यो, अनि मेहनत हुनु पर्यो हैन। बाबाप्रति पुराको पुरा विश्वास, भित्रदेखिबाट श्री बाबालाई याद गर्नेको दृढ इच्छा, अनि त्यो आफ्नो मनभित्रको इच्छालाई पुरा गर्नको लागि अभ्यास, मेहनत। आफूले आफैलाई ध्यान देऊ, मिल्छ, सक्छौ भन्नुहुन्छ बा। सजाय अवश्य भोग्नुपर्छ। आत्मा शुद्ध बन्न सकेन भने तिमीलाई दुःख हुन्छ है। बाबाले स्पष्ट त भन्नुभएको छ नि, केही कुरा लुकाउनु भएको छ र? लुकाउनु भएको छ? केही लुकाउनुहुन्न बाबाले। बाबा सत्य हुनुहुन्छ, सत्य ज्ञान नै दिनुहुन्छ। बच्चे, तिम्रो आत्माको मैलो बाहिर निस्किएन भने तिमीलाई दुःख हुन्छ है भन्नुभएको छ। किनकि तिमी कलियुगमा छौ भन्नुहुन्छ। तिमीलाई सजाय भोग्नुपर्छ भनेको दुःख हुन्छ है। त्यसैले मलाई यति धेरै याद गर कि तिमीलाई दुःखै नहोस्। तिमीले मलाई यति धेरै सम्झेको सम्झै सम्झेको सम्झै गर कि तिमीलाई दुःखले छुन पनि नसकोस् भन्नुभयो बाबा। पद पनि भ्रष्ट हुनेछ, भनेको मान्दैनौ भने तिम्रो त पद घट्छ। सबैको हिसाब किताब चुक्ता त हुनैपर्छ नि। तिमीलाई तिम्रै कुरा सम्झाउनुहुन्छ, अरू धर्महरूमा जाने के आवश्यकता छ? भारतवर्षकालाई यो नलेज मिल्छ। बाबा पनि भारतवर्षमा नै आएर तीन धर्म स्थापन गर्नुहुन्छ। अहिले तिमीलाई शूद्र धर्मबाट निकालेर उच्च कुलमा लैजानुहुन्छ। त्यो हो नीच पतित कुल। अब पावन बनाउनको लागि तिमी ब्राह्मण निमित्त बन्छौ। यसलाई रुद्र ज्ञान यज्ञ भनिन्छ। रुद्र शिव बाबाले स्थापन गर्नुभएको यज्ञ, यो बाबाको घर यज्ञ हो। यहाँ आएर हामीले शिव बाबालाई याद गरेर आफ्नो भित्रको विकारलाई स्वाहा गर्नु छ हैन। यो बाबाको घर पनि हो, यज्ञ पनि हो, यो विद्यालय पनि हो, यो हस्पिटल पनि हो। यसका धेरै अभिनयहरू छन्। रुद्र शिव बाबाले यज्ञ रच्नु भएको छ। यस बेहदको यज्ञमा सारा पुरानो दुनियाँको आहुति पर्नु छ। फेरि नयाँ दुनियाँ स्थापना हुनेछ, पुरानो दुनियाँ समाप्त हुनु छ। तिमीले यो नलेज लिन्छौ नै नयाँ दुनियाँको लागि। देवताहरूको छाया पुरानो दुनियाँमा पर्दैन। तिमी बच्चाहरूलाई थाहा छ, कल्प पहिला जो आएका थिए उनीहरूले नै आएर यो नलेज लिनेछन्। नम्बरवार पुरुषार्थ अनुसार पढाइ पढ्नेछन्। मानिसहरूले यही शान्ति चाहन्छन्। अब यो संसारका मनुष्यहरूले यही दुनियाँलाई राम्रो बनाउन चाहन्छन्। यहाँ बाटो बनाऊ, यहाँ बिजुलीको विकास गरौँ, बाटो विकास गरौँ, यहाँ चाहिएका सुख सुविधाका साधनहरू हैन, जति पनि चाहिन्छ मानिसलाई त्यो उपलब्ध गराउँ, यही दुनियाँलाई राम्रो बनाऊँ भन्ने चाहना मानिसहरूको छ। तर भगवान भन्नुहुन्छ यो पाँच विकार भएको दुनियाँ राम्रो बन्न सक्दैन, यो दुनियाँ नै फेरिनुपर्छ भन्नुहुन्छ शिव बाबा। यो विचार फरक भयो नि त। भगवान भन्नुहुन्छ दुनियाँ फेरिएपछि राम्रो बन्छ, कलियुग पुरा भएर सत्ययुग बल्ल राम्रो बन्छ। मानिसहरू बुझ्दैनन् त्यो कुरालाई, अहिले नै राम्रो बनाउने हो भन्छन्। बाहिरी भौतिक विकासले मात्रै राम्रो कसरी हुन्छ त? आत्मा त मैलोको मैलै छ, आत्मामा पाँच विकार छ, अनि राम्रो कसरी हुन्छ त? पहिला पाँच विकार फाल, त्यसको लागि मलाई याद गर बाबा भन्नुभयो। तर आत्मा त हो नै शान्तिधाम निवासी, बाँकी यहाँ शान्ति कसरी हुन सक्छ? यस समयमा त घर घरमा शान्ति छ, रावण राज्य हो नि। सतयुगमा बिल्कुलै शान्तिको राज्य हुन्छ, एक धर्म एक भाषा हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यो पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर, यो पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर, आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। शिव बाबामा पुरा निश्चयले हैन, म आत्मालाई भगवानले पढाउँदै हुनुहुन्छ भन्ने पुराको पुरा विश्वासले बाबाको याद गर्ने अभ्यास गर। यो शरीर हैन, यो संसारबाट तिमीलाई वैराग आउनुपर्छ, यो केही छैन, यहाँ रहनेवाला केही छैन। मेन भनेको, मुख्य भनेको हो आत्मा। पहिला आत्मा शुद्धि गर्नु छ, आत्मामा नै शक्ति भर्नु छ, अनि आत्माले नै शरीरलाई राम्रोसँग चलाउन सक्छ भन्ने विषयमा पुराको पुरा विश्वास गरेर बाबाको याद गर, पुरा विश्वास। दोस्रो पोइन्टमा हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर, हम सो सो हमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। सबैलाई यसको यथार्थ अर्थ सम्झाउनु छ। आत्मा कसरी परिवर्तन हुन्छ त? आत्माभित्र जम्मा भएको मैलालाई, अशुद्धिलाई कसरी निकाल्न सकिन्छ, यो बुझ पनि बुझाउ पनि। पहिला आफूले बुझ, आफै बन्ने मेहनत गर, अनि अरूलाई बुझाउ पनि भन्नुहुन्छ बाबा। आजको वरदानमा अन्तर्मुखताको अभ्यासद्वारा, एकदम थोरै बोला है भन्नुभयो, अन्तर्मुखताको अभ्यासद्वारा अलौकिक भाषालाई बुझ्ने, अलौकिक भाषालाई बुझ्ने, सदैव सफलता सम्पन्न भव, सदैव सफलता सम्पन्न भव। विस्तारमा छ। जति जति तिमी बच्चाहरू अन्तर्मुखी स्विट साइलेन्स स्वरूपमा स्थित हुँदै जान्छौ, त्यति नै नयनको भाषा, भावनाको भाषा र सङ्कल्पको भाषालाई सहजै बुझ्दै जानेछ। हामी जति जति थोरै बोल्छौँ, धेरै बाबालाई याद गर्छौँ। थोरै बोल्दा फाइदा के हुन्छ? मनले धेरै बाबालाई याद गर्न सक्छ। धेरै बाबालाई याद गर्नको लागि बाहिरबाट थोरै बोल्नु पर्यो। फाइदालाई मात्रै हेर्नु छ के, घाटामा त जानु नै छैन। कसको लागि फाइदा? आफ्नो लागि। तेरो बाबा भन्नुहुन्छ अन्तर्मुखी बन, स्विट साइलेन्ट स्वरूपमा जाऊ, अनि तिमीलाई नयनको भाषा बुझ्न सक्छौ, भावनाको भाषा बुझ्न सक्छौ, सङ्कल्पको भाषालाई पनि तिमी सजिलै बुझ्न सक्नेछौ।
यी तीन प्रकारका भाषा रुहानी योगी जीवनका भाषा हुन्। यी अलौकिक भाषाहरू धेरै शक्तिशाली छन्। समय अनुसार यी तीन भाषाहरू नै सहजै सफलता प्राप्त हुनेछ। त्यसैले अब रुहानी भाषाको अभ्यासी बन। इसाराले भनेपछि बुझ्ने बन, सङ्कल्पलाई बुझ्ने बन, भावनालाई बुझ्ने बन। तिमीलाई बोलिरहन नपरोस्, तिमी आफै पनि थोरै बोल, धेरै बाबालाई याद गर, यस्तो अलौकिक बन। देवी देवताहरूले त नयनको भाषा युज हुन्छ। सतयुगमा यति धेरै बोल्ने हुन्छ त? हुँदैन। अब सतयुग जानको लागि त त्यसको अभ्यास गर, आफूलाई शान्त बनाऊ भन्नुहुन्छ बाबा। अब विचार गर्नु त दिनभरिमा बिहानदेखि बेलुकासम्म कति धेरै हामी बोल्छौँ, त्यो पनि नचाहिने कुरा कति बोल्छौँ जो चाहिएकै छैन। गफ गर्ने बेलामा 1 घन्टा 2 घन्टा बित्यो, त्यो चाहिएछ त्यो गफ? मान्छेसँग कुरा गरेर फाइदा छ, तर कुरा कति हुन्छ भन्नुला, अनि त्यो सबै वेस्ट भएन। अनि त्यसरी बाहिर धेरै बोल्ने बानी छ भने अनि भगवानको भाषालाई कसरी बुझ्ने त? तेरो अन्तर्मुखी बन, थोरै बोल, धेरै बाबालाई याद गर भन्नुहुन्छ। स्लोगन, तिमी यति हलुका बन, तिमी यति हलुका बन जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर, जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर साथमा लैजानुहुन्छ। तिमी यति हलुङ्गो बन कि बाबाले आफ्नो नयनमा राखेर परेलामा राखेर लैजान सक्नुहोस्। कति मनुष्यहरू राम्रो स्वभावको हुन्छ नि, आँखामा राखेर नबिजाउने भनिन्छ नि, त्यस्तै भगवानको नयनमा नबिजाउने भन्नु पर्यो। अब अवगुण छ भने त बिजाइहाल्छ। त्यो भएर यस्तो हल्का बन, यति शुद्ध बन, यति पवित्र बन कि भगवानले तिमीलाई सँगै लिएर जान सक्नुहुन्छ। अब गरुङ्गो बन्यो भने त सक्नुहुन्न, फेरि पछि पछि मात्रै हुन्छ, सँगै हुँदैन। आजको अव्यक्त इसारामा छ, वर्तमान समय विश्व कल्याण गर्ने सहज साधन आफ्नो श्रेष्ठ सङ्कल्पको एकाग्रता हो। यसबाट नै सर्व आत्माहरूको भड्किरहेको बुद्धिलाई एकाग्र गर्न सक्नेछौ। विश्वमा सर्व आत्माहरू विशेष यही चाहना राख्दछन्, भड्किएको बुद्धि एकाग्र होस् वा मन चञ्चलताबाट एकाग्र होस्। यसको लागि एकाग्रता अर्थात् सदा एक बाबा दोस्रो न कोही। मेरो त बाबा मात्र हुनुहुन्छ भनेर मनले भनेपछि मन त चञ्चल हुन सक्दै सक्दैन। त्यसैले मेरो भनेको यो पुरा ब्रह्माण्डमा एक हुनुहुन्छ, शिव बाबा हुनुहुन्छ, एक बाबा दोस्रो न कोही। त्यसो भए अरू को हुन् त भन्दा यी खेलिन्जेलका साथी मात्रै हुन्, मेरा होइनन्, मेरा हुँदै होइनन्। म पनि कसैको होइन, मेरो पनि कोही छैन। छ त को छ? एक शिव बाबा हुनुहुन्छ। बाँकी सबै कर्मको हिसाब अनुसार लेनदेन अनुसार साथी मात्रै हुन्। यसरी भित्रबाट मान एकाग्र रहन सक। यस स्मृतिबाट एक रस स्थितिमा स्थित हुने विशेष अभ्यास गर। म स्वतन्त्र आत्मा हुँ, म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ, यसरी सम्झ, यो अभ्यास गर अनि एक रस बन्न सक्नेछौ। एकाग्र हैन हाम्रो मन बन्न सक्छ। मुख्य सारमा थियो, मिठे बच्चे जो सबैका सद्गति गर्ने जीवन मुक्तिदाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नुभएको छ, तिमी उहाँका सन्तान हौ। त्यसैले कति नशा हुनुपर्छ। भगवान मेरो बन्नु, भगवानले मलाई हैन पढाइरहनु भएको छ, पिता बनेर आफ्नो बनाउनु भयो, शिक्षक बनेर पढाउनु भयो, सद्गुरु बनेर लैजाँदै हुनुहुन्छ। त यो सम्झिएर तिमीलाई कति धेरै नशा हुनुपर्छ भन्नुहुन्छ बा। अच्छा, ओम शान्ति।